थोरै बताइदिनु न।
अब मिडियाले तपाईँ जस्तै तपाईँले के भन्छ यसलाई चाहिँ के अरे यो के अरे फिर्केखोला खोला त हान्नै सक्दैन, गफै मात्रै गर्छन्, गफेर बस्छन्, काम गर्न सक्दैन भनेको थिएँ। फेवातालको बारे त्यही भनेको थिएँ, बसबाट भने त्यही भनेको थिएँ, भारतीय संस्थाको चाहिँ के अरे कार्यालय उठा त्यही भनेको थिएँ। यी सबै भयो नि त। तपाईँहरू चाहिँ सोसियल मिडियाको यतै साथी हुनुहुन्छ, तपाईँले देख्नु भएको छ नि, देख्नु भएको छैन, देख्नु भएको छ नि। त्यहाँ मैले हिजो पनि भनेको छु, आज भनेको छु, सोसियल मिडिया चाहिँ जुनसुकै मिडिया किन्नुहोस्, सकारात्मक सन्देश तपाईँले पठाइदिनु होला। फिर्केखोला खोलाघर क्लियर हुन्छ, फेवातालको त्यहाँ कुरा क्लियर हुन्छ, बस बार क्लियर हुन्छ, सबै क्लियर हुन्छ। यो कुरा तपाईँले त्यहाँ के ढुक्कसँग तपाईँले गर्नुहुन्छ।
अध्यक्षज्यू, तपाईँको पछाडि जुन भवनहरूमा चाहिँ डोजर लगाएको छ, भत्का के कोट्याउँदै छोड्ने मात्रै हो कि पुरै भत्काउने हो तपाईँहरूको योजना भन्नुहोस्।
ए धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ जुन अहिले तपाईँले देख्नु भएको छ, मैले पनि देखेन अगाडि हेर्दाखेरि त्यो कोट्याइरहेको छन्। एउटा कुरा के भने बर्सातको बेला छ, पोखराको पानी, पोखराको बर्सातको पानी कसरी पर्छ थाहा छैन। अहिले पोखरा यस्तो भइसक्यो तपाईँको चाहिँ पानी 2-4 घन्टा पानी पऱ्यो भने पोखराको मुख्य सहर नै जलमग्न हुने अवस्था आइसक्यो। किनभने यो फिर्के खोला चाहिँ थुनिदिने, पुरिदिने त यसले गर्दा त्यसले गर्दा यो सबै अहिले चाहिँ तपाईँको चाहिँ कतिपय कुरा चाहिँ हामीले काम गर्दै जाँदाखेरि डोजर हान्ने नाममा भित्तै कोतेर भोलि चाहिँ के अरे पहिरो गयो भने के गर्ने, ठुलो पानी आएर त्यसलाई सबै कुरालाई मध्यनजर राखेर सबै कुरालाई विचार गरेर हामीले यो काम गरेका छौँ। र जहाँ तपाईँले जुन घरलाई तपाईँले देखाउनु भएको छ त्यो घरवालाले कमिटमेन्ट गर्नुभएको छ, हामीले 5 दिनमा, 7 दिनमा, 10 दिनमा, 15 दिनभित्र हामी हटाउँछौँ। अहिले चाहिँ मेरो घरको चाहिँ के भित्ता नकोता दिनुहोस्, किन भोलि चाहिँ बर्खाले के अरे पानीको बर्सातले चाहिँ भट्केला पहिरो जाला भनेर भन्नुभएको हुनाले उहाँहरूको रिक्वेस्टले हो, फेरि हामी त्यहाँ भट्काउँछौँ फेरि। त्यसले गर्दा उहाँले सर्टेन टाइम उहाँले मागेको हुनाले उहाँले हामी निश्चित टाइममा दियौँ। मानवीय नाताले व्यक्तिले र मान्छेले संस्थाले समय मागेपछि समय दिनुपर्ने हामी नागरिकको र हामी नेपालीको कर्तव्य हो, दायित्व हो। राज्यले चाहिँ त्यो कुराको पनि सुनिश्चितता चाहिँ गरेको कुरा यहाँलाई मैले अवगत गराउँछु।
अध्यक्षज्यू, जस्तो तपाईँहरूले यो बर्खाको समय नै किन चुन्नु भयो त त्यसो भए यो फिर्के खोला सफा गर्नलाई?
मैले अघि भनेको तपाईँले सुन्नु भएन कि के हो, मैले अघि भने तपाईँलाई फेरि मैले दोहोऱ्याउनु गाह्रो नभन्नु होला। भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पश्चात केही प्राविधिक केही समस्या कारणले हामीले काम गर्न सकेनौँ र अहिले गर्नुपर्ने हो र यो बाध्यता हो यो। त्यसले गर्दा तपाईँहरू जतिको चाहिँ एउटा चाहिँ के अरे यति ठुलो सोसियल मिडिया राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति पाएका तपाईँ मिडियाले फेरि यस्तो कुरालाई तपाईँले एउटा के अरे गलत कुरालाई तपाईँले कोट्याएर व्याख्या चाहिँ नगरिदिनु हुन म दुई हात जोडेर तपाईँ जस्तो एउटा चाहिँ विद्वान बुद्धिजीवी मिडियालाई मैले आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू, मलाई एउटा भनिदिनुहोस् त, तपाईँहरूले यो खोला घरमा अहिले जुन डोजर चलाउनु भएको छ कोट्याउनु भएको हो कि भत्काउनु भएको हो? ल भन्नुहोस् त, भत्काउनु भएको कि कोट्याउनु भएको हो?
यो भट्काउने हो त, सब चलाउने हो, भट्काउने हो।
अनि यो भत्काएको हो कि कोट्याएको त?
यो त भट्काइरहेको छ त्यहाँ त भयो, यो त भट्कायो।
कोट्याएको कि भत्काएको? त्यो भत्किएको हुन्छ त्यस्तो?
तपाईँले सुन्नु, तपाईँहरू सोसियल मिडियाले कुरालाई जति बङ्गा पनि जब तोड्ने कुरा त्यही हो। कुरा क्लियर के हो भने यो बाटो क्लियर हुन्छ, यो के अरे फिर्के खोलाको क्लियर हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई म फेरि पनि के भन्न चाहने, कोही कसैलाई उत्तेजनामा ल्याएर चाहिँ गलत ट्र्याकतिर काम चाहिँ नगराइदिनु। म फेरि पनि तपाईँलाई चाहिँ विनम्रता अनुरोध गर्छु। धन्यवाद, जय नेपाल।
तपाईँहरूले अध्यक्षज्यू, रोकिनुहोस्, रोकिनुहोस्, रोकिनुहोस् त अध्यक्षज्यू।
धन्यवाद, जय नेपाल, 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 हमारे जय नेपाल।
हो, यसरी जनतालाई जवाब दिन चाहिँ आत्तिनु हुँदैन अध्यक्षज्यू।
ए हजुर, जनतालाई तपाईँहरू ओम हमालजी, तपाईँ जतिको ओम हमाल जतिको पत्रकारले कुरा क्लियर गर्नु, कुरा बङ्गाएर घुमाएको घुमाएको गरेर हुँदैन।
अध्यक्षज्यू, नो नो नो
त्यही भएर तपाईँलाई मैले सुरुमै भनेको छु, मैले सुरुमै भनेको छु, यहाँ पब्लिक हुन्छ, मैले के भन्न सकिनँ, यहाँ पब्लिकलाई सोध मेरो कुरा।
एकदम क्लियर कुरा गर्नु। नो, एकछिन पाउनुहोस्। न ए पब्लिकलाई होइन, मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले मलाई जवाब दिनु न, नभाग्नु न, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् क्या, यहाँ आउनु न, आत्तिनु न, किन आत्तिया भने तेरिका आत्तिएर कामै छैन।
म किन भाग्ने भने, म किन आत्तिनु भने किन अलि म्याचुर बनाएर देखाऊँ न, केटकेटी बनाएर देखाउनु भएन क्या पत्रकारले।
ठिक छ, केही छैन, यो ठिक छ, मैत्रीपूर्ण क्या, मैत्रीपूर्ण, ल मैत्रीपूर्ण हो है त।
पत्रकार यस्तो केटकेटी बनाउँदा अलि म्याचुर हुनु पत्रकार हो किन हो?
ए म्याच्योर्ड हुनु पर्यो।
कति वर्ष हो यो?
तपाईँहरूले यो म्याच्योर्ड काम गर्नुभएको छ, यो म्याच्योर्ड काम हो, यो तपाईँ यो म्याच्योर्ड काम हो।
यो म्याचुर हो नि, यो म्याचुर हो नि।
भत्काउनु कोट्याउनु भएको कि भत्काउनु भएको कि के हो यो?
त्यहाँ हेरौँ, आउनुहोस्, हेरौँ त, ल हेरौँ, हेरौँ, ल ल हेरौँ।
के यहीँ देख्नु भएको छैन? यहीँ चाहिँ त्यो खोला घर भएको कहाँ भाटा भत्काउनु भएको छैन, त्यहीँनिर भत्काउनु खोलाकै बनाउनु आयो।
खोला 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 गरे हजुर, अरू भनौँ, अरू भनौँ, खोला अरू भनौँ।
अरू के भन्ने हो र? तपाईँ भत्काउन आउनु हो कि कोट्याउनु आउनु हो?
एसीको लागि उद्यान लागेर कोट्याएर बोलाएको तपाईँले सत्य कुरा बोल्नु।
अनि कोट्याउनु
जय नेपाल।
तपाईँले कोट्याउन आउनु हो कि भत्काउन आउनु हो भन्नु न पहिला जनतालाई।
ओम हमाल राम्रोसँग कुरा गर, धेरै बाङ बाङ कुरा नगर। जय नेपाल।
ल बाँकी वडाध्यक्ष जवाब देऊ न पहिला सुने राम्रोसँग।
ल जय नेपाल ओम हमाल।
जनतासँग डराएर हुन्छ? त्यो भत्काउन आउनु हो कि गर्न आउनु हो भन्नुहोस् त तपाईँले।
ए पत्रकार चुप लागेर बस।
जनतालाई जवाब दियो नि त्यसरी दिनुपर्छ क्या।